तपाईँले जम्बी स्पाइडरको बारेमा सुन्नुभयो? 2021मा डिस्कभर गरेको फङ्गस जसले स्पाइडरलाई जम्बीमा चेन्ज गरिदिन्छ, त्यो अहिले फेरि न्युजमा आएको छ। रिजन हो, यो गुफामा मात्र भेटिने स्पाइडर अहिले युएसको कतिवटा ठाउँमा घरभित्र नै देखा पर्न थालेको छ। गेभेलुला एटेनबरोही नामको यो फङ्गस चाहिँ खास फर्स्ट नर्दर्न आइल्यान्डको केभमा डिस्कभर गरिएको थियो। यो फङ्गसले इन्फेक्ट गरिएको स्पाइडरमा चाहिँ कम्प्लिटली डिफ्रेन्ट बिहेभियर पाएको छ, जसमा स्पाइडर जम्बी जसरी मुभ गर्छ र उसको बडी कम्प्लिटली चेन्ज हुन्छ। साइन्टिस्टहरूको अनुसार यो फङ्गसले स्पाइडरलाई इन्फेक्ट गरेर उसको ब्रेनलाई कन्ट्रोल गर्छ र स्पाइडरलाई खुल्ला ठाउँमा मुभ गराउँछ र त्यहाँ गएपछि यो स्पाइडर आफै मर्छ। तर स्केरी कुरा चाहिँ यो फङ्गसले स्पाइडरलाई खुल्ला ठाउँमा मुभ गराउनुको रिजन चाहिँ त्यहाँबाट अर्को स्पाइडरलाई इन्फेक्ट गर्न सजिलो हुने भएर पाइएको छ। सो एउटा स्पाइडर मरे पनि त्यो फङ्गसले त्यहाँबाट 100वटा स्पाइडरलाई टार्गेट गर्छ र इन्फेक्ट गर्छ। यो भनेको फङ्गसमा कहिले पनि नदेखिएको स्मार्टनेस हो। यसमा एउटा गुड न्युज चाहिँ युएसको एक्सपर्ट अनुसार यो फङ्गसले मान्छेलाई इन्फेक्ट गर्न सक्दैन र इन्फेक्ट गर्न मिलियन्स अफ इयर्स लाग्छ।